आज हामीले पिण्डेश्वर मन्दिर परिसरमा चाहिँ सरसफाइ कार्यक्रमको योजना थियो।
हजुर,
त्यसै अनुसारले चाहिँ हाम्रो के भन्छ साप्ताहिक रूपमा चाहिँ गर्ने कार्यक्रम चाहिँ
किन विचार यहीँ किन आज यहीँ सरसफाइ किन आज यहाँ के चल्दैछ भन्नु?
होइन। अब यो यहाँ रथयात्रा 15 दिने रथयात्राको सुरुवात हिजोदेखि भयो। अब यहाँ फोहोरहरू नहोस्, भक्तजनहरू आउँदाखेरि त्यहाँ फोहोर नदेखियोस्, यहाँ फोहोर नहोस् भनेर यसलाई सरसफाइ गर्ने यो
तर अहिले हामी त फोहोर खोज्ने अवस्था पनि आइसक्यो नि, फोहोर एकदम सफा,
होइन। यो हिजो अब यो 17 दिनसम्मको कार्यक्रम भएको हुनाले हिजो विशेष यहाँ मन्दिर परिसर मन्दिर व्यवस्थापन समितिले पनि सरसफाइको कार्यक्रम गरेको र आज यहाँ 5-6 वटा व्रतबन्ध कार्यक्रम भइरहेको हुनाले पनि आज चाहिँ अलिकति विशेष रूपमा सरसफाइ यो क्षेत्र सरसफाइ देखिएको,
केही सुधार पनि भएको रहेछ नि त होइन?
अलिक सुधार भएकै देखिन्छ यहाँ। किनभने यहाँको अरू संरचनाहरू पनि बनेका रहेछन्, त्यसले गर्दाखेरि पनि यहाँ सरसफाइ भित्रको प्राङ्गण पनि सरसफाइ देखिन्छ र हिजो यो कार्यक्रमले अझ सरसफाइ गर्ने जुन जनचेतना अलिकति बढेको हो कि भन्ने चाहिँ लाग्दछ हामीलाई।
के छ हजुरको शुभ नाम कहाँबाट हुन्छ हजुर?
ए मेरो हिमप्रसाद ओझा हो, मेरो घर चाहिँ यहाँ धरान 12 हो र म चाहिँ ब्राह्मण समाजको केन्द्रीय सदस्य पनि हुँ र म सेवक अभियानको नियमित अभियन्ता पनि हुँ।
अभियान त हुनुहुन्छ। के के हो यो सेवक अभियानमा हजुरलाई म देखिरहेको छु, विभिन्न सरसफाइ अभियानमा साथ गरिराख्नु भएको छ। हरेक हप्ता हुन्छ यो सरसफाइ अभियान। आज विशेष गरी यो मन्दिर परिषद, पिण्डेश्वरी मन्दिर परिषदमा हामी आसपास सरसफाइ गर्दैछौँ। सरसफाइको चेतना जबसम्म बढ्दैन तबसम्म त यो सरसफाइ गरेर पनि त्यति उपयोग नहोला। तर हामीले यहाँ देख्यौँ, अहिले त हामी फोहोर खोज्ने अवस्थामा पनि आइपुग्यौँ। भर्खर हामी सरसफाइ गर्दाखेरि फोहोर एकदम न्यून देख्यौँ। त्यो काम भनेको राम्रै कुरा भयो नि त।
यो राम्रो कुरा हो र हामीले हाम्रो उद्देश्य पनि हामीले सफा गरेर मात्रै सफा हुने होइन। हाम्रो उद्देश्य भनेको नै जनताहरूमा जनचेतना, सरसफाइ राख्नुपर्छ। हाम्रो यो मन्दिर मठ मन्दिर हाम्रा हुन्, हामीले सफा गर्नुपर्छ, हामीले नगरे कसले गर्छ भन्ने एउटा चेतना हामीले दिइरहेका छौँ। त्यसको चाहिँ प्रभाव परेको पनि देखिन्छ।
नमस्कार हजुर। आज 2081 साल चैत्र 18 गते सोमबारको दिन हो। यो सेवक अभियानले नियमित रूपमा सरसफाइ गर्दाको आज 234 हप्ता पुगेछ। आज हामी यो पिण्डेश्वर महादेव मन्दिर धरान-१४ मा अवस्थित पिण्डेश्वर महादेव मन्दिरमा आज सरसफाइ कार्यक्रम गर्छौँ। यो आज गर्नुको मुख्य कारण के भने यहाँ हिजो एउटा रथ यात्रा भएको थियो। यो 15 यहाँ एउटा महोत्सव जस्तै लागिरहेछ, धार्मिक महोत्सव। यसमा चाहिँ तपाईँको हिजो रथ यात्राबाट शुभारम्भ भएको छ। त्यसैकोमा आउनेहरू धार्मिक पर्यटकहरू, धार्मिक उनीहरूले केही फोहोरहरू गरेको होला भनेर हामीले यहाँ कार्यक्रम राख्यौँ। र अहिले हामी भित्री भागको चिन्याएर अनि यो बाहिर भाग यो सरस्वती कुण्ड यहाँ छेउमा छौँ र यहाँ कुनै दानी दाताहरूले फर्निचरहरू बनाइदिएको रहेछ। यो फर्निचरलाई चाहिँ दुरुपयोग गरेको अवस्था थियो यहाँ, किनभने तपाईँको यो मन्दिर भनेको पुरा एकदम शाकाहारी मन्दिर हो, शिवको मन्दिर हो र यहाँ मानिसहरूलाई अलिक सजोस्, धार्मिक कुराहरूलाई सजोस् भनेर गरेको। तर यहाँ तपाईँको बसेर यहाँका अब कसले हो होइन, यहाँ हेर्नुहोस्, यहाँ बियरको बोतलहरू जताभावी फालिएको देखिन्छ र यो ठाउँमा चाहिँ यो पवित्र ठाउँलाई चाहिँ दूषित बनाउने नगरिदिनु म सबैलाई अनुरोध गर्दछु। यो मन्दिर भनेको तपाईँको एकदमै पवित्र ठाउँ हो। मन्दिरलाई तपाईँको यो अनावश्यक चिजहरू सेवन गरेर फ्याल्ने, जताभावी फ्यालेर दुर्गन्धित नबनाइदिनुहोस्, दूषित नबनाइदिनु हार्दिक अनुरोध गर्दै यो नियमित साफसफाइ अभियान हामीले चलाएको 234 यो हामी दैनिक मतलब प्रत्येक हप्ता गरिरहेका छौँ र तपाईँहरू पनि आएर निःशुल्क रूपमा जोड्न सक्नुहुन्छ। यसमा हामीलाई कुनै पर्दैन होइन। र हाम्रो जानकारीको लागि हाम्रो फेसबुक पेजहरू छ, सेवक अभियान हाइकिङ बाबा, त्यो हेरेर तपाईँहरू पनि आएर जोडिन सक्नुहुन्छ। म जोड्नुको लागि आउनुको लागि अनुरोध गर्दछु।
धन्यवाद हजुर, एकदमै शुभकामना। यो सेवक अभियानको नियमित अहिले सरसफाइ अभियानमा हामी छौँ। यसरी बियरका बोतलहरू यतिखेर मन्दिर परिषदमा खाएर यतिकै छोडेको पनि देख्न सकिन्छ।